अनि यो पोखरी पनि सफा देखिँदैन थियो। म योभन्दा अलि अगाडि आएको थिएँ, त्यतिखेर देखिँदैन थियो। आज चाहिँ एकदम सफा देखेँ, एकदमै राम्रो सफा, अब निट एन्ड क्लिनै हामीलाई त चाहिएकै neat and clean, neat and क्लिनै छ।
बच्चाहरूको लागि जस्तो इन्भाइरोमेन्ट चाहिने, तपाईँले जस्तो खोज्नु भएको त्यस्तै बनिरहेको छ स्वयम्भूनाथ।
एकदमै छ, एकदमै राम्रो छ। यहाँ अब गर्ने मान्छेहरूलाई एकदम म चाहिँ हृदयदेखि नै धन्यवाद भन्छु, यति राम्रो यति सफा अझ गर्दै पनि हुनुहुन्छ। अलिकति फोहोर देखेँ कि टिपिहाल्ने, जस बच्चालाई सिकाउने संस्कार पनि छ कि यहाँ एउटा।
समितिले पनि सरसफाइ गरिरहेको छ। त्यही माथि आज काठमाडौँ महानगरपालिकाले जम्बो गाडी नै लिएर आएर मजाले पानीले सर्लक्क पखालिदिनु पनि भएको छ।
त्यो त अझ के छ, आकाशबाट पानी परेको छ नि, यस्तो सफा के टल्केको। म अघि पनि आएर त एकछिन त सक भएँ। उहाँ माथिदेखिबाटै अब त्यो हुन्छ नि, यो स्वयम्भूनाथको माथि पनि अब फोहोरहरू धुलोहरू, काठमाडौँको ठाउँ हो, धुलोहरू उडेर बस्थ्यो, तर एउटा पनि धुलो यस्तो गर्दा पनि धुलो लाग्ने छैन क्या। हामीले बच्चाहरूलाई केही नराखिकनै हामीले राखेर बसाएर पनि फोटो खिच्यौँ। सफा छ सर, एकदमै राम्रो छ।
र काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै मेयर बालेन शाहको नाम आउँछ। युवा हुनुहुन्छ, उहाँको नेतृत्वमा यो काम भइरहेको छ। कस्तो छ बालेन शाहको काम?
मलाई त बालेन शाहलाई त सल्युट हान्न मन लाग्छ। म पनि एउटा पुलिसकै श्रीमती हुँ होइन, मेरो बुवा ड्याडी पनि पुलिस हो, मेरो अब जेठाजुहरू पनि सबै पुलिस हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ उहाँलाई चाहिँ सल्युट हान्न मन लाग्छ। एकदम राम्रो, एकदम राम्रो छ कि उहाँको काम। अब उहाँलाई चाहिँ हामीले सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले उहाँलाई चाहिँ साथ दिनुपर्छ भन्ने लाग्दछ। त्यो त जसले उहाँले होस्टे गरेको थिएन, हामीले होस्टे गर्नुपर्ने हुन्छ। अब एक थुकी सुकी सय थुकी नदी भनेको जस्तो उहाँले कोसिस गर्नुभएको छ, अरूले साथ दिनुभएको र त उहाँ यहाँसम्म आइपुग्नु भएको छ नि त। सबैले साथ दिउँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, गर्ने मान्छेलाई कसैले पनि नरोकुन् नछेकुन् भन्ने मेरो चाहिँ यो आग्रह छ। सबैजनालाई विनम्र अनुरोध त्यही छ कि सर, एकदम गुड बेस्ट बेटर बेस्ट सबै छ कि यहाँ चाहिँ राम्रो लागेको छ मलाई चाहिँ।